आजको यस भिडियो लेसनमा क्लास 9 को म्याथ पढ्ने स्टुडेन्टलाई धेरै नै स्वागत छ। र आज हामी सिक्न गइरहेका छौँ कन्स्ट्रक्सन। कन्स्ट्रक्सनमा हामी ट्रायङ्गल कन्स्ट्रक्ट गर्न सिक्नेछौँ र यो बुककै क्वेसन तपाईँको अगाडि तपाईँको समक्षमा छ। र construct triangle ABC in which BC equal to 8 centimeter, angle B equal to 45 degree and AB minus AC equal to 3.5 centimeter। यो क्वेसन आज हामी कस्तो प्रकारले कन्स्ट्रक्ट गर्नुपर्ने हो त्यो हामी सिक्नेछौँ। र यहाँनिर क्वेसन तपाईँको अगाडि रेडी छ। यो चाहिँ construct a triangle ABC in which BC equal to 8 centimeter, angle B equal to 45 degree and AB minus AC equal to 3.5 centimeter। अब यो क्वेसन छ, यसलाई पढेर हामी आफै बुझेर यसलाई हामीले कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ। र यो बुझ्नका लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ क्वेसन पढ्दाखेरि हामी के बुझ्छौँ भन्दाखेरि एउटा यस्तो खालको ट्रायङ्गल, जुन ट्रायङ्गल चाहिँ ट्रायङ्गलको नाम एबिसी, अनि त्यहाँदेखि BC equal to 8 centimeter, त्यहाँबाट एङ्गल बी इक्वल टु 45। यसो गर्दा हामी बुझिहाल्छ। अनि अर्को कुरा चाहिँ यहाँबाट हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ एबी माइनस एसी भनेको चाहिँ एबी माइनस एसी, यो साइड निकै लामो हुने रहेछ, यो छोटो हुने रहेछ। र AB minus AC equal to चाहिँ 3.5 सेन्टिमिटर भनेर यहाँ दिएको छ। भन्नुको मतलब चाहिँ योभन्दा यो साइड चाहिँ 3.5 सेन्टिमिटरले अलिकति लामो छ। त्यो प्रकारको ट्रायङ्गल चाहिँ हामीले कन्स्ट्रक्ट गर्नुपर्ने भन्ने कुरा चाहिँ हामी यो क्वेसन पढ्दाखेरि हामी थाहा पाउँछ। अनि यो कन्स्ट्रक्ट यो हातले रफ डायग्राम बनाएपछि हामीलाई थाहा भइहाल्छ कि कस्तो खालको डायग्राम बनाउनु पर्ने हो, ठिकै छैन। अब यहाँबाट हामीले फेरि के थाहा पाउँछौँ भन्दाखेरि चाहिँ यसको लागि चाहिँ हामीले पहिला स्टेप लेख्छ। स्टेपलाई लेख्नुभन्दा अगाडि अलिकति हामीलाई याद हुनुपर्ने कुरा चाहिँ यो हाम्रो एबिसी अनि यो ए चाहिँ अलिकति माथि नै पाइन्छ। यो ट्रायङ्गलको स्टेप निकै लामो जान्छ अनि यो ट्रायङ्गल ठुलो हुन्छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ हामीले पेपरको अलिक धेरै तलबाट सुरु गर्नुपर्ने हुन्छ। जस्तै अब यहाँनिर 8 सेन्टिमिटर हामी पहिला तान्छ, यहाँनिर 8 सेन्टिमिटर हामी लेख्ने। त्यहाँबाट यो कम्पासहरू लगाउँदा ओर्दा हाम्रो 45 डिग्री जहाँ देखाउँछ एउटा लोकस आउँछ। अनि यो हामी तान्दाखेरि चाहिँ धेरै माथि जानु पर्यो, यसरी धेरै माथि जान्छ। धेरै माथि गएपछि हामीले 3.5 अब यहाँदेखि चाहिँ मेजरमेन्ट गर्दा कहाँ भेटाउँछ त्यही काट्नु पर्यो यसरी। हो, काट्दाखेरि चाहिँ यो डी आउँछ। यो डीलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ यो बी यो सी, बिसीसँग चाहिँ हामीले यो डी जोड्नुपर्छ। जोड्दाखेरि एउटा डीबाट र एउटा सीबाट चाहिँ हामीले चाहिँ पर्पेन्डिकुलर बाइसेक्टर काट्नुपर्छ। पर्पेन्डिकुलर बाइसेक्टर काट्दाखेरि चाहिँ अब यो पर्पेन्डिकुलर बाइसेक्टर काट्दा चाहिँ यसरी गएर माथि गएर यहाँनिर जब यो पर्पेन्डिकुलर बाइसेक्टरले यो यहाँबाट गएको लाइन छ नि जुन चाहिँ रे, यसलाई चाहिँ अब हामीले एक्स लेख्छौँ। यो बिएक्स, बिएक्सलाई जहाँ काट्छ त्यहाँनिर हाम्रो ए, हामीले चाहिँ ए खोज्नुको लागि चाहिँ यो स्टेप गरेको, अन्त ए यहाँ पाउँछ। अनि यो ए र यो सी जोडेपछि चाहिँ यसरी जोडेपछि चाहिँ हाम्रो रिक्वायर्ड ट्रायङ्गल हुन्छ। यसरी यहाँ पोइन्ट हुन्छ होइन। यहाँ मैले अलि रफ मात्रै देखाएको, यो कन्स्ट्रक्सन चाहिँ यही चाहिँ होइन, यसरी चाहिँ हाम्रो कम्प्लिट हुन्छ। त्यसो हुनाले गर्दाखेरि यो ट्रायङ्गल चाहिँ निकै माथि ठुलो हुनेले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो दिमागमा यति चाहिँ याद हुनु पऱ्यो हो। त्यहाँबाट म कन्स्ट्रक्सन गरिसकेपछि स्टेप लेख्नु सिकाउने छु है। हामी सुरु गरौँ ल। सबभन्दा पहिला हामीले के गर्छ, बिसी ड्र गर्छ। ड्र बिसी 8 सेन्टिमिटर। अलिक तलैबाट हामी सुरु गर्छ। यी पेपर धेरै तलसम्म म लाँदैछु र त्यसको लागि हामीलाई स्केल चाहियो। स्केल नयाँ हुनुपर्छ भन्ने छैन, तर पुरानै भए पनि सिधा हुनु पऱ्यो, स्ट्रेट हुनु पऱ्यो, स्मुथ हुनु पऱ्यो। अनि पेन्सिल युज गर्नु पऱ्यो। म डट पेन युज गर्दैछु। यो चाहिँ अलिकति भिडियोमा राम्रोसँग भिजिबल होस् है, तपाईँले देख्नु सकोस् भनेर चाहिँ मैले युज गरेको, किन म पेन्सिलले धेरै मधुरो आउनुको कारणले गर्दाखेरि त्यहाँ अब म 8 सेन्टिमिटर ड्र गर्दैछु ल।
8 सेन्टिमिटर भन्नाले यो 0 यहाँनिर छ होइन। पहिला एउटा लाइन ऱ्यान्डमली म तानिहाल्छु, त्यहाँदेखि एउटा मार्क गरौँ, यसलाई भनौँ बी, से बी। त्यहाँबाट 8 सेन्टिमिटरको लागि चाहिँ यो मार्कमा हामीले राम्रो 0 मिलाउनु पऱ्यो। देख्नुहुँदैछ नि, यहाँनिर मैले मिलाएँ होइन, मिलाएपछि यो लाइन पनि राम्रो मिलाउनु पऱ्यो। यस्तो यस्तो पनि हुनु भएन, यस्तो हुनु भएन होइन, यसरी सिधा टक्कै यहाँसँग मिल्ने हुनु पऱ्यो। योसँग मिलेपछि के हुन्छ, 8 कहाँनिर छ, 7 8 9 छ, 8मै टक्कै कट गरेपछि चाहिँ यो भयो सी, बिसी 8 सेन्टिमिटर। अब हामीले बीमा चाहिँ 45 डिग्री क्रस गर्नुपर्ने छ, 45 चाहिँ बीमा हो। त्यसको लागि अब हामीले के गर्नु पर्यो, कम्पास युज गरेर हामीले तान्नु पर्यो। कम्पास, पेन्सिल यसलाई गरेर राम्रोसँग टाइट गरेको हुनु पर्यो ताकि यो नहल्लिने हुनु पर्यो। अलिकति हल्लिँदैछ होइन, नहल्लिने पर्यो। अब यो राम्रो भएन, त्यहाँदेखि अलिकति ठुलै रेडियस राख्यो भने सजिलो हुन्छ, अलिकति एकुरेट आउँछ हो। त्यहाँदेखि बीलाई चाहिँ सेन्टर बनाएर यहाँ राम्रोसँग मिलाएर राख्नु पर्यो होइन, टाली होइन। अब यसमा बस्यो, यसो गर्दाखेरि तपाईँको यहाँबाट अलिकति यहाँबाट स्टार्ट गर्नु पर्यो हो। यो 45 डिग्रीको लागि यो स्टेपमा जाँदैछु होइन। अब यसो गर्दाखेरि पहिला 90 डिग्री तान्नु पर्यो होइन। यो काटेपछि 60, फेरि काटेपछि 120 आउँछ, अनि फेरि माथि अलिकति सानो गर्नुपर्छ होइन। त्यसो गरेपछि डाइरेक्ट यो कम्पास नउठाइकन काटेपछि एउटा आर्स आउँछ। त्यो गरेपछि यसले यो गर्दा 90 डिग्री हुन्छ यो। अब 90लाई बाइसेक्ट गर्दाखेरि 45 डिग्री आउँछ। यो चाहिँ एउटा स्टेप मात्रै हो। तपाईँले यो गएको अर्को भिडियोमा पनि सिकिसक्नु भएको छ 90 डिग्री कसरी प्र्याक्टिस गर्नु होइन। यो 90 भयो यहाँसम्म चाहिँ हो, यहाँसम्म हुन्छ। यो पी क्यू आर यो एस भयो होइन। अब क्यू र एस र पीलाई बाइसेक्ट गर्दाखेरि चाहिँ हाम्रो 45 आउँछ। अब यो यसको डिस्टेन्स कति राख्नु भन्ने कुरा प्रश्न आउँछ है, कति राख्नु, यति यति राख्नु कि यति राख्नु कि भन्ने। यो पीलाई सेन्टर बनाउँदा यो हाफदेखि बेसी हुनुपर्छ, बास भइहाल्यो। जहिले पनि हाफदेखि अलिकति बेसी, बास बेसी ठुलो बनाउनुपर्छ भने चाहिँ यताबाट पनि हाफ वे होइन क्लिक गरेपछि काटिहाल्छ, ताकि यो बोथ साइडबाट काट्दाखेरि पहिला पीबाट काटौँ, त्यहाँदेखि एसलाई सेन्टर बनाएर काटौँ। पहिला पीलाई एस बनाएर सेन्टर बनाएर PS center draw an arch, making S as center and cut previous arch. Previously काटेको आर्चलाई काटेपछि चाहिँ यो चाहिँ हाम्रो 90लाई बाइसेक्ट गरेपछि 45 आउँछ, भनेको त 90को हाफ भयो। अब यो जुन चाहिँ जान्छ नि यसरी, यो रेले चाहिँ एउटा एङ्गल फर्म हुन्छ। यो धेरै माथिसम्म जानु पर्यो किनभने हाम्रो ए चाहिँ माथि हुन्छ। ए हो, यो माथिसम्म ड्र गरेपछि र सबै देख्नु हुँदैछ होला यहाँनिर होइन। माथिसम्म हाम्रो ए चाहिँ माथि खोज्नु पर्यो हो। यसलाई अब यसको इन्डमा चाहिँ हामीले के लेखिदिने, एक्स लेखिदिने। गर्दाखेरि यो चाहिँ हाम्रो एक्सबिसी एङ्गल फर्म भयो र एक्सबिसी एङ्गल फर्म भयो। अब यसमा हामीले 3.5 कट गर्नु पर्यो बिएक्सबाट। Cut 3.5 from BX, 3.5, 1 2 3.5 ए हो, लेखिदिँदा भएन होइन। 3.5 सेन्टिमिटर, यो चाहिँ हाम्रो कति थियो 8 सेन्टिमिटर।
8 सेन्टिमिटर यो भयो, 3.5 यो भयो। यसलाई चाहिँ हामीले भन्ने डी हो। Cut BD 3.5 from line BX हो। देख्नै हुँदैछ होला राम्रोसँग हैन। अब हामीले के गर्नु पर्यो, जोइन डिसी, सी यहाँनिर देख्नु हुँदैछ लाइन हो, जोइन गर्नु पर्यो। जोइनको मतलब स्केल राख्यो, लाइन स्ट्रेट लाइन ड्र गर्ने फ्रम डी टु सी हो, डिसी लाइन। त्यसको बादमा हामी यो डिसीलाई चाहिँ हामीले के गर्नु पर्यो, यसलाई हामीले पर्पेन्डिकुलर बाइसेक्टर ड्र गर्नु पर्यो। Making C as center and making D as center on both side. ल ए हो, यता बोथ साइड यता पनि काटिदिउँ हैन, देख्नु हुँदैछ ई हो। यता डीबाट पनि यसरी नै बोथ साइड काट्नु पर्यो यसरी ई, यता क्रस भएको देख्नुभयो हैन। अनि यहाँ पनि यो डीबाट काट्ने इस देख्नुभयो हैन। यो चाहिँ पर्पेन्डिकुलर बाइसेक्टर टु डिसी। ए यहाँनिर हाम्रो लोकस भयो पोइन्ट, यो पोइन्ट, यो पर्पेन्डिकुलर बाइसेक्टरको नाम चाहिँ PQ राखिदिउँ है। यसलाई भनिदिउँ P, यसलाई भनिदिउँ Q, PQ। यो PQ perpendicular bisector, यो PQ लाइनले चाहिँ कहाँनिर इन्टरसेक्ट गर्यो, यहाँनिर इन्टरसेक्ट गर्दैछ। यसलाई भनौँ A। यो चाहिँ हाम्रो रिक्वायर्ड पोइन्ट हो। अब यहाँबाट चाहिँ हामीले चाहिँ सीमा जोइन गर्नु पर्यो। अघि मैले फर्स्टमा रफली तपाईँलाई भन्दै गर्दाखेरि मैले भनिसकेको थिएँ, यो जोइन गर्नु पर्यो हो, जोइन एसी। ल अब हाम्रो ट्रायङ्गल फर्म भयो। हाम्रो चाहिँ एबिसी, यो एबिसी चाहिँ हाम्रो रिक्वायर्ड ट्रायङ्गल भयो हो। अब हामी स्टेप लेख्नु सिक्ने छ, हामी स्टेप लेख्नु। ल अब यहाँनिर हाम्रो step of construction, steps of construction हो। स्टेप ड्र गर्नु सजिलो छ। कसरी सजिलो छ भन्दाखेरि चाहिँ हामीले यो जसरी कन्स्ट्रक्ट गर्यो नि अगाडि हामीलाई याद हुनु पर्यो, अनि जसरी सुरु गरेको छ त्यस्तै प्रकारले हामीले लेख्दा हुन्छ। पहिला हामीले एबिसी ड्र गर्यो, त्यहाँबाट हामीले यहाँ 45 डिग्री ड्र गर्यो, त्यहाँदेखि हामीले यो लाइन तान्यो, त्यस्तै प्रकारले लेख्दा भइहाल्यो हो। र हामीले यहाँनिर स्टेप कसरी ड्र गर्छ भन्दाखेरि चाहिँ draw a line segment BC 8 centimeter। पहिला हामीले यो तान्यौँ हैन, त्यहाँदेखि at B draw XBC 45 degree, 45 degree. XBC भन्नाले हामीले यहाँनिर एक्स एक्स अन्त यो तल BC 45 degree 45 degree भएको एङ्गलको भयो। त्यहाँबाट from BX cut off BD 3.5 centimeter भनेको चाहिँ फ्रम BX भन्यो भने चाहिँ हामीले BXबाट BD 3.5 centimeter हामीले कट अफ गरेको छ हो।
यो स्टेप वाइज यो तलमाथि हुनु भएन, एउटा अर्डरमा जान्छ। त्यहाँदेखि जोइन डिसी, हामीले डिसी पनि यहाँ जोइन गरेको छ यसरी हो। त्यसको बादमा draw perpendicular bisector of PQ of DC भनेपछि यो डिसी भइहाल्यो। डिसीबाट हामीले पर्पेन्डिकुलर बाइसेक्टर हाम्रो पिक्यू देख्नुभयो होइन, पिक्यू हो ड्र गरे। त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ which intersect at A, एमा इन्टरसेक्ट भयो यहाँनिर हो। त्यो ए चाहिँ अब के गर्नु पऱ्यो हामीले जोइन एसी हो। स्टेप 6मा जोइन एसी, एसी गरेपछि चाहिँ बिसी अलरेडी हामी फर्स्टमा तानेको थियो, त्यहाँबाट यहाँ बीबाट ए भइहाल्यो, एबी एसी। त्यसले गर्दाखेरि चाहिँ ABC is the required triangle. यसरी हाम्रो ट्रायङ्गल कम्प्लिट हुन्छ। अब यसलाई हामीले जस्टिफिकेसन पनि हामी गर्नेछौँ। जस्टिफिकेसन हो, in triangle ADC, in triangle ADC यो ट्रायङ्गलमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ in triangle ABCD, ABC, ADC we have AD equals AC। किन भन्दाखेरि चाहिँ A lies on the line, A lies on the line on the perpendicular PQ of DC भनेको चाहिँ यो DC छ, DC को पर्पेन्डिकुलर यो PQ, यो अघि नै हामीले तानेको छ PQ देख्नुहुँदैछ, PQ हो, माथि PQ छ, अन्त ए चाहिँ यो पर्पेन्डिकुलर लाइनमै पऱ्यो होइन। कुरा के भन्दाखेरि चाहिँ अब यहाँनिर एउटा पोइन्ट छ अरे, तपाईँले यहाँनिर जोड्नुहोस् पर्पेन्डिकुलर लाइनमा दुईवटा लाइन इक्वल हुन्छ, जहीँ पनि जोड्नुहोस् इक्वल आउँछ। तपाईँले यहाँनिर एउटा यो पोइन्ट देख्नुहुँदैछ, तपाईँले कुनै पनि एउटा पोइन्ट लेख्नुहोस् अनि सीसँग र डीसँग जोड्नुहोस्, यो पनि इक्वल आउँछ। यहाँबाट तपाईँले के बुझ्नु पर्यो भनेको चाहिँ जब एउटा पर्पेन्डिकुलरमा है एउटा पोइन्ट कुनै लाइस हुन्छ भने त्यसको बेस लाइनबाट तानेको लाइन चाहिँ बराबरी हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यो एडी बराबरी एसी, बुझ्नुभयो हैन। अब हामीले अब यहाँ हेर्नुहोस् है त, यो एबी लाइन देख्नुहुँदैछ, यो हामीले जुन चाहिँ लामो लाइन तान्यो है एबी, यसको रिलेसन हामीले लेख्नु पर्दाखेरि चाहिँ AB equals to BD plus DA अथवा एडी, बिडी प्लस एडी हैन, एडी। अब हामीले बिडी निकाल्दाखेरि चाहिँ एडी यता आउँछ, AB minus AD, right hand साइडमा हाम्रो बिडी भयो होइन, यो प्लस हो है, यो यता आउँदाखेरि माइनस भएर आएको हो। त्यहाँबाट हाम्रो एबी माइनस एडीको प्लेसमा हामीले एसी लाउन पाउँछ, एसी किन भन्नुहोस् त, एडी र एसी बराबरी भनेर माथि प्रुफ भइसकेको छ, त्यसले गर्दा त्यसको प्लेसमा हामीले एसी लगाउन पाउँछ। लास्टली अब हाम्रो एबी माइनस एसी, बिडीको हाम्रो 3.5 सेन्टिमिटर आएको छ नि त होइन, बिडीको ठाउँमा 3.5 सेन्टिमिटरकै आयो भन्ने कुरा। र यो एबी लाइन चाहिँ एबी माइनस एसी भयो भनेको, भन्नुको मतलब चाहिँ यहाँको जुन चाहिँ लाइन, यो लाइन चाहिँ यस्तो यता आएको भए हो, त्यसले गर्दाखेरि चाहिँ एबी माइनस एसी जस्तै हो, अन्त यो माइनस गर्नु र यो माइनस गर्नु एउटै हो भन्न खोजेको है। र यसरी हामीले कन्स्ट्रक्सन गरेको बादमा हामीले जस्टिफिकेसन भनेको चाहिँ प्रुफ पनि हामीले गर्नुपर्छ। हेर्न सक्नुभयो, हामीले फर्स्टदेखि लास्टसम्म हामीले स्टेप वाइज सिकेका छौँ र कन्स्ट्रक्सनको बादमा स्टेप सकेपछि त्यसलाई जस्टिफिकेसन पनि हामीले यहाँनिर गरेका छौँ। ठिकै छैन? ल हुन्छ। र फेरि हामी एक्सर्साइज 11.2 को क्वेसन नम्बर 3 को हामी कन्स्ट्रक्सन हामी सिक्न गइराखेका छौँ। यो क्लास 9 को सिबिएसई म्याथ टेक्स्ट बुकको च्याप्टर 11 कन्स्ट्रक्सन च्याप्टरबाट हामी कन्स्ट्रक्सन गर्न सिक्दैछौँ। र यहाँ कस्तो खालको ट्रायङ्गलको विषयमा कुरा गरेको छ भन्दाखेरि चाहिँ construct a triangle PQR in which QR equals to 6 centimeter, Q equals to 60 and PR minus PQ equals to 2 centimeter। त्यो प्रकारको हामीले कन्स्ट्रक्सन गर्नुपर्ने। यहाँनिर तपाईँले देख्नुहुँदैछ क्वेसन है, construct a triangle PQR in which QR equals to 6 centimeter and Q equals to 60 and PR minus PQ equals to 2 centimeter भनिसकेपछि अब यो पढ्दाखेरि तपाईँले बुझ्नु होला, क्वेसन बुझाउनको लागि हामीले रफ डायग्राम एउटा ट्रायङ्गल छ अरे PQR र क्युआरमा छ तपाईँको 6 सेन्टिमिटर, 6 सेन्टिमिटर अनि क्युमा 60 डिग्री भन्न खोजेको। त्यहाँबाट PR minus PQ भनेको चाहिँ यो राइट ह्यान्ड राइटपट्टिको चाहिँ साइडसँग चाहिँ लेफ्ट सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ 2 सेन्टिमिटर आउने, भन्नुको मतलब चाहिँ लेफ्टभन्दा राइट चाहिँ 2 सेन्टिमिटरले ज्यादा छ। त्यसलाई हामीले कसरी कन्स्ट्रक्ट गर्ने भन्ने कुरा चाहिँ अलिकति अप्ठ्यारो कुरा छ, तर हामी स्टेप वाइज गयो भनेदेखि हामीले सिकिहाल्छ, सजिलो छ। तपाईँले मलाई जस्ट फलो गर्नुहोस् होइन, अनि हतार नगर्नुहोस्, बिस्तारै प्रकारले तपाईँले फलो गर्दै जानुहोस्, भइहाल्छ। त्योभन्दा अगाडि म अलिकति तपाईँलाई यसको एउटा रफ म तपाईँलाई भिजुअल दिन चाहन्छु। हामीले के के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले स्टेप लेख्ने आइडिया सबभन्दा पहिला त हामीले यहाँनिर के भनेको छ नि बिसी 6 सेन्टिमिटर भनेको छ नि त होइन, 6 सेन्टिमिटर भनेको छ। त्यसमा तपाईँले के गर्नु पर्यो भनेको चाहिँ पहिला अब यो तानिहाल्नु पर्यो यसरी हो, 6 सेन्टिमिटरको भनेर तान्नु पर्यो रफ, अन्त क्युआरै लेखिहाल्नु पर्यो 6 सेन्टिमिटर क्युआर। त्यहाँदेखि लेखेपछि तपाईँले अब यो कम्पास युज गरेर 60 डिग्री टक्कै तान्नुहोस्, यो एक्स भइहाल्यो हो एक्स। त्यहाँदेखि यो एक्सलाई चाहिँ प्रड्युस गरेर यता तन्काउनु पऱ्यो, यता उँधोपट्टि जान्छ यसको हो, तन्काउनु पऱ्यो। कति किन यसो गर्नु पऱ्यो भनेको चाहिँ अघिको हाम्रो गएको भिडियोमा चाहिँ क्वेसन नम्बर 2 मा चाहिँ र left side minus right side थियो, अहिले चाहिँ right side minus left side टाइपको छ हो। त्यसो हुँदाखेरि त्यसमा चाहिँ यी यसरी यो तलको साइडलाई हामीले प्रड्युस गर्नु पऱ्यो, यसको वाइसम्म हामीले प्रड्युस गरेपछि क्युवाई भनेको चाहिँ क्यु अब एस, हामीले चाहिँ यहाँनिर माथि डी खोजेको जस्तै यहाँनिर एस हो डीको बदलामा, त्यहाँबाट हामीले यो के गर्नु पऱ्यो, यसरी जोइन गर्नु पऱ्यो। जोइन गर्दाखेरि यसमा हामीले पर्पेन्डिकुलर बाइसेक्टर यहाँबाट यसरी काट्नु पऱ्यो, दुईपट्टि होइन, काटेपछि त्यो जान्छ। अनि यहाँनिर हाम्रो पी भेट्छ, यसरी पर्पेन्डिकुलर बाइसेक्टर जहाँ काट्छ नि पी भेट्छ। त्यसो हुँदाखेरि अब यो पी भेटेपछि चाहिँ यो पी र आर जोडेपछि PQR हाम्रो डिजायर ट्रायङ्गल चाहिँ कहाँ बनिने रहेछ भन्दाखेरि चाहिँ यो PQR यहाँ बनिने रहेछ हो। एउटा रफ आइडिया, पहिला यो तान्ने, त्यहाँदेखि एङ्गल तान्ने 60 डिग्री, त्यसको बादमा यसलाई तन्काउने, त्यहाँबाट 2 सेन्टिमिटर यो 2 सेन्टिमिटर यो तानेर यसरी जोइन गर्ने, यसमा पर्पेन्डिकुलर बाइसेक्टर गरेपछि माथि काट्छ, यहाँ जति पोइन्ट आउँछ त्यो हामीले पिआरसँग यसरी जोडाउने, जोडाउँदाखेरि चाहिँ हाम्रो PQR चाहिँ रिक्वायर्ड ट्रायङ्गल, यो चाहिँ हामीलाई निकाल्नु भनेको ट्रायङ्गल हो र एकर्डिङली हामी त्यसरी नै जान्छौँ। ल, अब हामी सुरु गर्दैछौँ हैन। त्यसको लागि मैले गएको भिडियोमा पनि भन्दै आएको स्केल कम्पास प्रपर हुनु पर्यो, एकदम टाइट फेरि पनि हैन। अब हामी सुरु गरौँ। ल, स्टेपभन्दा अगाडि हामीले कन्स्ट्रक्टै गरेर सकिहाल्छौँ है। सबभन्दा पहिला चाहिँ हामीले QR 6 centimetre हामी तानिहालौँ। यो डट पेन म युज गर्दै, तपाईँले पेन्सिल मात्रै युज गर्नुहोस्। यो क्यू अनि QR हाम्रो 6 सेन्टिमिटरको हुनु पर्यो भनेपछि मिल्दैछ है, ए 6 सेन्टिमिटर। यसलाई तपाईँले भन्नु पर्यो आर हैन, QR। त पी चाहिँ खोज्नु पर्यो, त्यसको एउटा स्टेप छ, मैले अघि पनि बताएँ हैन कसरी आउँछ। अनि यसमा चाहिँ हामीले 60 डिग्री तान्नु पर्यो, यहाँ देख्नुहुँदैछ हैन, रफबाटै हामीले चाल पाइहाल्छ। 60 डिग्री, 60 डिग्री तान्ने तरिका यहाँनिर तपाईँले देख्नुहुँदैछ हैन। यसो गरेपछि अनि फेरि यहाँबाट हामीले कम्पास नचलाइकन यहाँनिर राखेपछि चाहिँ ए हो। अब यो कन्स्ट्रक्सन सिक्नुभन्दा अगाडि चाहिँ 60 डिग्रीको 30 डिग्रीको सबै सिकेर पर्फेक्ट भएर आएपछि चाहिँ सजिलो हुन्छ। एकैचोटि हामीले यो कन्स्ट्रक्सन यो सबै कुरो गर्नु चाहिँ धेरै साह्रो पर्छ। ल, यहाँनिर एउटा पोइन्ट छ हो, ए यो चाहिँ हामीले के हो, एक्स हुन्छ यो। यहाँ अलिकति राम्रो कोरिएन, फेरि कोर्दैछु। ल, यो माथि गयो एक्स, यो साह्रै माथि जानु नपर्ने रहेछ भन्ने कुरो चाहिँ अघि नै हामीले देखिहाल्यौँ। तर हामीले के गर्नु पर्यो, यो क्यूलाई चाहिँ प्रड्युस गर्नु पर्यो। यसलाई प्रड्युस गरेर यता वाइसम्म प्रड्युस गर्नु पर्यो। हो, ए हो, यहाँ देख्नुभयो है, यो चाहिँ 60 डिग्री भयो हो, 60 डिग्री भयो। यो हामीले उयो लगाउँदाखेरि पनि हुन्छ हो, प्रोटेक्टर लगाएर हेर्दाखेरि 60 डिग्री टक्कै आएको हुन्छ होइन, प्रोटेक्टर मिलेको छैन। ए 60 डिग्री ठिकै छ होइन। र अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसलाई हामीले वाइ लेखिदिइहालौँ। त्यहाँदेखि हामीले क्युएस चाहिँ यो क्युआईबाट हामीले क्युएस 2 सेन्टिमिटर, ल अब यसलाई भन्नु पर्यो एस हो। यो एसलाई चाहिँ फेरि यो आरसँग जोडाइदिनु पर्यो यसरी, मिल्यो होइन टक्कै आर। यस्तो खालको मिस्टेकहरू गर्नु हुँदैन, यी यसरी टक्कै छेउमै लानु पर्यो हो, जोइन भयो। यो एसआर भयो। यो एसआरबाट हामीले यो एसआरमा यसलाई पर्पेन्डिकुलर बाइसेक्टर ड्र गऱ्यो भनेदेखि चाहिँ हामीले यसले चाहिँ पी निकाल्छ। अब पर्पेन्डिकुलर बाइसेक्टरको लागि चाहिँ कम्पास हो, एसलाई सेन्टर बनाएर अनि आरलाई सेन्टर बनाएर बोथ साइड आर्स हामीले गर्नु पर्यो। अनि यो कम्पास हामी कति फटाउने भनेको चाहिँ हाफ वे भन्दा अलिकति बेसी जानु पर्यो इस हो, त्यसै कारण चाहिँ बोथ साइड यसले काट्छ। यता पनि हामीले काटौँ हो। अब आरलाई पनि हामीले सेन्टर बनाएर काट्दाखेरि इस यहाँ काट्यो हो, यहाँ काट्यो। अब यसको पर्पेन्डिकुलर बाइसेक्टर चाहिँ यो एससँग 90 डिग्री राखेर क्रस भएर जाँदैछ यो एउटा पोइन्ट छ, एउटा पोइन्ट। यो पर्पेन्डिकुलर बाइसेक्टरको नाम राखौँ एबी, ओके एबी, यो ए यताको बी हो। एबी राखेपछि यो एबी पर्पेन्डिकुलरले चाहिँ कहाँनिर इन्टरसेक्ट गर्यो भन्दाखेरि चाहिँ यहाँनिर। यो चाहिँ हामीलाई चाहिएको पोइन्ट हो, त्यो चाहिँ पी हो, यो पी हामीलाई पी चाहिएको थियो नि त हैन, हामीले पी खोजेको भनेपछि हामीले अहिलेसम्म तिनवटा कन्स्ट्रक्सन गरिसक्यो। फर्स्टमा गरेको चाहिँ लेफ्ट र राइट हैन, यो दुईटा जोडेर निक्लिने खालकोमा चाहिँ हामीले माथिबाट यसको डी माथि पाएको थियो, यहाँनिर पर्पेन्डिकुलर बाइसेक्टर निकालेको थियो हैन। सेकेन्डको तपाईँले देखिहाल्नुभयो, यसमा चाहिँ पी धेरै नजिकमा देखाउँदैछ हो, अनि यसको डी चाहिँ मुनि जान्छ हो। अब हामीले यो पी र आरलाई जोइन गरेपछि हाम्रो रिक्वायर्ड ट्रायङ्गल रेडी भइहाल्यो, सक्यो, फिनिस हो। PQR is a required triangle. Okay हो। अब हामी स्टेप लेख्न सिक्नेछौँ र अब हामी स्टेप फर कन्स्ट्रक्सन हामी सिक्नेछौँ। ल, स्टेप फर कन्स्ट्रक्सन सजिलो छ। सबभन्दा पहिला हामीले के गर्यो, यो क्युआर ड्र गर्यो हैन, यहाँ 6 सेन्टिमिटरको थियो। अनि त्यहाँदेखि हामीले के गर्यो, 60 डिग्री ड्र गर्यो, क्युएक्समा गयो, त्यहाँबाट हामीले यो प्रड्युस गर्यो हो, प्रड्युस गरेर फेरि 2 सेन्टिमिटर कट गर्यो यसरी हो, त्यही लेख्दै जानु पर्यो। त्यसको बादमा हामीले यो जोइन गर्यो, जोइन गरेपछि पर्पेन्डिकुलर बाइसेक्टर ड्र गर्यो, यसले पीमा क्रस भयो, यो पीलाई आरमा जोडेपछि पिक्युआर फर्म भयो। अनि एकर्डिङली त्यसरी नै लेख्दै जाँदाखेरि भइहाल्छ। नम्बर 1 मा र यसरी हामीले जसरी यो कन्स्ट्रक्ट गरेको छ त्यसै प्रकारले हामीले यो स्टेपहरू लेख्न सक्छौँ। Draw a line segment QR 6 centimeter, त्यसको बादमा हामीले at Q draw XQR 60 degree भनेको XQR यो हो 60 डिग्री, अन्त प्रड्युस XQ to Y. XQ भनेको चाहिँ अब यो माथिको चाहिँ XQ छ होइन, XQ produce गरेर यता वाइसम्म हामीले प्रड्युस गरेको छ क्यू टु वाई। त्यहाँदेखि फोरमा फ्रम क्युवाई भनेको चाहिँ अब यो क्यू र वाइबाट cut off 2 centimeter QS equal to 2 centimeter, त्यहाँबाट जोइन SR भनेको चाहिँ यो SR जोइन गरेर त्यहाँदेखि पर्पेन्डिकुलर बाइसेक्टर ड्र गरेपछि चाहिँ त्यसले perpendicular bisector to SQ SR भनेको चाहिँ यसले चाहिँ पीमा इन्टरसेक्ट हुन्छ। पीमा इन्टरसेक्ट भएपछि यो एउटा पोइन्ट भयो, यो हामीले चाहिएको पोइन्ट भयो। पीलाई आरमा जोइन गरेपछि PQR हाम्रो रिक्वायर्ड ट्रायङ्गल रेडी भयो। अब हामी जस्टिफिकेसन सिक्छौँ। जस्टिफिकेसनको लागि चाहिँ हामीले अब यो लाइन तपाईँले हेरिहाल्नुहोस् यहाँनिर होइन, हामीले चाहिँ PR minus PQ हुनु पऱ्यो होइन हो। अघि PQ minus PR टाइपको थियो, त PR minus PQ टाइपको छ हाम्रो अहिलेको क्वेसन चाहिँ। यहाँ के छ, ए PR minus PQ भनेको चाहिँ यता राइट साइड माइनस लेफ्ट साइडको यो ट्रायङ्गल हो, यो हो 2 सेन्टिमिटरको आउनु पर्यो। अब हेर्नुहोस् यहाँनिर यो तपाईँको PS भित्र के छ भन्दाखेरि चाहिँ PS equals to PQ plus QS छ यहाँनिर हो। अब हामीले निकाल्नुपर्ने चाहिँ यस्तै आउनु पर्यो नि त होइन। त्यसको लागि चाहिँ हामीले एउटा ट्रायङ्गल लिनु पर्यो। यो जस्टिफिकेसनमा लगाइदिउँ, जस्टिफिकेसन इन ट्रायङ्गल। ट्रायङ्गल चाहिँ हामीले PSR हेर्नु पर्यो। Triangle PSR, triangle PSR we have भनेपछि हाम्रो PS equal PR। किन भन्दाखेरि चाहिँ यो पी छ नि जुन चाहिँ पर्पेन्डिकुलर बाइसेक्टरमा पर्छ, यसरी P lies on the perpendicular line, perpendicular AB of SR हो। अब यो चाहिँ हाम्रो यो relation PS equals to PQ plus QS, यसबाट हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो PS minus QS, यो QS लाई हामी राइट साइडपट्टि राखिदिउँ, PS minus PQ equals to यहाँनिर आयो QS हो। PS minus PQ त होइन नि त होइन, हाम्रो के पो हुनु पऱ्यो, हाम्रो PR minus PQ हुनु पऱ्यो। तर हामीले PR minus PQ बनाउन सकिन्छ, किन भन्नुहोस् त PR को बदलामा हामीले अथवा PS को ठाउँमा PR लाउन सकिन्छ। PR minus PQ, QS चाहिँ हामीले कति तानेको छ, 2 सेन्टिमिटर तानेको छ, 2 सेन्टिमिटर हो, आइहाल्यो र जस्टिफाइड भयो। यसरी हामीले हाम्रो कन्स्ट्रक्सनहरू हामीले कम्प्लिट गर्न सक्नेछौँ हो। र यहाँबाट तपाईँलाई अलिकति एक दुईवटा कुरा मलाई भन्न मन लागेको कुरा, तपाईँले अहिलेसम्म जम्मा 3 प्रकारको ट्रायङ्गल कन्स्ट्रक्ट गरिसक्नुभयो। कस्तो खालको भन्दाखेरि चाहिँ एउटा यस्तो खालको ट्रायङ्गल जसमा चाहिँ यो र यो जोडेको ए प्लस बी हामीलाई दिएको हुन्छ नि होइन, जति भए पनि दिएको हुन्छ। यो जोडेको टाइपको चाहिँ ट्रायङ्गल हामीले कसरी कोर्नु पर्ने रहेछ, पहिला यसरी तान्यो, त्यहाँबाट यसलाई चाहिँ यहाँ कति छ अब यसको टोटल होइन, अब ए प्लस बीको मानिलिउँ 10 छ भनेदेखि चाहिँ जति पनि दिनु सक्छ यसमा, यो जान्छ निकै माथि जान्छ, यसरी निकै तान्नु पऱ्यो, किनभने यहाँ जति एङ्गल दिएको हुन्छ नि त्यसरी नै माथि जानु पऱ्यो। त्यसो गरेपछि यो 10 छ, यसलाई एक्स बनाउनु पऱ्यो, यो 10 चाहिँ यहाँबाट मेजरमेन्ट गरेर जहाँ आउँछ 10 गरेर यहाँ डी गरेपछि अब यो बिसी छ कि के छ अब होइन, बिसी छ, यो डी चाहिँ योसँग जोडाउने डिसीबाट पर्पेन्डिकुलर तानेपछि यसरी हाम्रो ए चाहिँ यहाँनिर भेटाउँछ अन्त यो एसी जोड्दाखेरि हुने प्रकारको यो जब प्लसमा दिएको छ भने यो बेस त बेस भइहाल्यो, तर यो दुई साइड हुन्छ नि होइन, लेफ्टपट्टि र राइटपट्टि, अनि यहाँ बेस एङ्गल दिएको हुन्छ र जोडेकोमा दियो भनेदेखि चाहिँ हो। सेकेन्डमा हामीले ड्र गऱ्यो कस्तो खालको भन्दाखेरि चाहिँ बेस त बेस भइहाल्यो, अब योसँग यो माइनस टाइपको डिफ्रेन्समा दियो भने चाहिँ सपोज 2 सेन्टिमिटर हुन्छ, 3 सेन्टिमिटर, जति पनि 4 सेन्टिमिटर आइहाल्यो जति होस् होइन। यसको चाहिँ हामीले ए कहाँ यसको ए यहाँ पाउँछ, यसको चाहिँ अब ए हाम्रो कहाँ पाउँछ भन्दाखेरि चाहिँ अब त्यो पनि यही हो। यसरी यो ड्र गर्नु भनेको चाहिँ जति दिएको हुन्छ यो दिएको हुन्छ यहाँनिर होइन, 6 सेन्टिमिटर 7 सेन्टिमिटर जति पनि दिनु सक्छ, मानिलिउँ 6 सेन्टिमिटर। यसको अब यहाँनिर डिग्री मेजर कति आउँछ त्यसले देखाएर यो त्यो पनि निकै माथि नै लानुपर्ने भयो। अनि यहाँ 4 छ नि, 4 चाहिँ यहाँबाट टक्कै काटेकोमा डी हाम्रो यहाँनिर हुन्छ। यसको डी चाहिँ छोटो खालको आउँछ, यसको डी लामो खालको आउँछ, यसको डी छोटो खालको आउँछ होइन। यो बिसी छ होइन, डी छोटो आउँछ। यो डी चाहिँ जहिले पनि हामी सीमा टच यसरी जोडाइदिने, जोडाएपछि यसमा हामीले पर्पेन्डिकुलर टक्कै तान्दाखेरि यसको ए चाहिँ माथि पाउँछ यसरी हो। यो ए चाहिँ यहाँ जोडाउँदाखेरि हाम्रो यो प्रकारको एबिसी ट्रायङ्गल कम्प्लिट हुन्छ। अहिले लास्ट टाइम हामीले कन्स्ट्रक्ट गरेको चाहिँ कस्तो खालको हो भन्दाखेरि चाहिँ यो ए भयो, यो बी होइन, बीसँग ए माइनस टाइपको यो 2 सेन्टिमिटर 3 सेन्टिमिटर जति पनि दिएको हुन्छ। यस्तोलाई चाहिँ हामीले पहिला यो ड्र गर्यो, त्यहाँबाट यो ड्र गर्यो, यहाँ एङ्गल दिएको हुन्छ एक्युट एङ्गल टक्क जति ड्र गर्नु छ गर्यो होइन। त्यहाँबाट यसलाई अब पिक्यू हो भने चाहिँ यसलाई एक्स भन्थ्यो होइन, यो एक्स र पी चाहिँ अब प्रड्युस गरेर यहाँ तल यता यता प्रड्युस गर्नु पऱ्यो, यसको चाहिँ मुनि जाँदो रहेछ हो। अब डी भने पनि जे भने पनि अब पिक्यूबाट हो भने चाहिँ यता वाइपट्टि दिएको हुन्छ, यहाँ 3 दिएको छ भने यहाँबाट 3 नापेर तल हुन्छ। अन्त डिसी जस्तो चाहिँ यो चाहिँ के भएर यतापट्टि आयो, यसरी यहाँ जोडिदिने हो। जोडेपछि यसमा पर्पेन्डिकुलर बाइसेक्टर तान्दाखेरि टक्कै यहाँनिर हाम्रो, किनभने यहाँ चाहिँ पिक्युआर टाइपको, यानि पी क्यू के यो क्यू यो आरको छ भने चाहिँ अब हामीले माथि चाहिँ पी पाएँ, यो पिक्युआर ट्रायङ्गल भनेको छ भने हो। अब यसलाई यहाँनिर जोड्दा भइहाल्यो। अब एबिसी भनेको छ भनेदेखि चाहिँ बिसी ड्र गर्यो होइन, यहाँ एङ्गल दिएको हुन्छ, तान्यो, यता पनि प्रड्युस गर्यो, यो चाहिँ बिसी भइहाल्यो, यहाँ एङ्गल दिएको हुन्छ। त्यहाँदेखि यहाँ माथिकोलाई एक्स भन्छ। यता चाहिँ यो बी माइनस ए जति दिएको छ त्यति नैबाट हाम्रो बी डी यहाँनिर हुन्छ हो। त्यो चाहिँ हामीले यहाँ जोड्नु पऱ्यो हो, यहाँ जोड्नु पऱ्यो। यहाँ जोडेपछि यसमा पर्पेन्डिकुलर बाइसेक्टर डी र सीबाट चाहिँ काट्दाखेरि अब यस्तो जान्छ, 90 डिग्री राखेर जान्छ यी। यहाँ चाहिँ ए चाहिँ यहाँ पाइन्छ यी यसरी हो। यहाँ त यो पर्पेन्डिकुलर बाइसेक्टरको पनि उयो हुन्छ। त्यस्तो प्रकारले तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको हामीले ट्रायङ्गल कन्स्ट्रक्ट गरिसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ ए प्लस बी टाइपको हो कि होइन, या त ए माइनस बी टाइपको हो कि या त बी माइनस ए टाइपको हो। बी माइनस ए टाइपको भने चाहिँ यसरी मुनि जान्छ हो। यस्तो कुराहरू याद गर्नु पऱ्यो। र यति भन्दै आजको यो कन्स्ट्रक्सनबाट म यो लेसनलाई म यहीँ समाप्त गर्छु र आउने दिनमा अरू पनि कन्स्ट्रक्सनहरू छ, फलो गर्दै गर्नु होला भन्दै यो भिडियोलाई यहाँ राख्दैछु। Thank you. आजको यस भिडियो लेसनमा क्लास 9 का म्याथ पढ्ने नानीहरूलाई स्वागत छ र फेरि हामी एक्सर्साइज 11.2 को क्वेसन नम्बर 3 को हामी कन्स्ट्रक्सन सिक्न गइराखेका छौँ। यो क्लास 9 को सिबिएसई म्याथ टेक्स्टबुकको च्याप्टर 11 कन्स्ट्रक्सन च्याप्टरबाट हामी कन्स्ट्रक्सन गर्न सिक्दैछौँ। र यहाँ कस्तो खालको ट्रायङ्गलको विषयमा कुरा गरेको छ भन्दाखेरि चाहिँ construct a triangle PQR in which QR equals to 6 centimeter, Q equals to 60 and PR minus PQ equals to 2 centimeter। त्यो प्रकारको हामीले कन्स्ट्रक्सन गर्नुपर्ने। यहाँनिर तपाईँले देख्नुहुँदैछ क्वेसन है, construct a triangle PQR in which QR equals to 6 centimeter and Q equals to 60 and PR minus PQ equals to 2 centimeter भनिसकेपछि अब यो पढ्दाखेरि तपाईँले बुझ्नुहुन्न होला। क्वेसन बुझाउनको लागि हामीले रफ डायग्राम, एउटा ट्रायङ्गल छ अरे PQR र क्युआरमा छ तपाईँको 6 सेन्टिमिटर अनि क्युमा 60 डिग्री भन्न खोजेको। त्यहाँबाट PR minus PQ भनेको चाहिँ यो राइटपट्टिको चाहिँ साइडसँग चाहिँ लेफ्ट सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ 2 सेन्टिमिटर आउने भन्नुको मतलब चाहिँ लेफ्टभन्दा राइट चाहिँ 2 सेन्टिमिटरले ज्यादा छ। त्यसलाई हामीले कसरी कन्स्ट्रक्ट गर्ने भन्ने कुरा चाहिँ अलिकति अप्ठ्यारो कुरा छ, तर हामी स्टेप वाइज गयो भनेदेखि हामीले सिकिहाल्छ, सजिलो छ। तपाईँले मलाई जस्ट फलो गर्नुहोस् होइन, अनि हतार नगर्नुहोस्, बिस्तारै प्रकारले तपाईँले फलो गर्दै जानुहोस्, भइहाल्छ। त्योभन्दा अगाडि म अलिकति तपाईँलाई यसको एउटा रफ म तपाईँलाई भिजुअल दिन चाहन्छु। हामीले के के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले स्टेप लेख्ने आइडिया, सबभन्दा पहिला त हामीले यहाँनिर के भनेको छ नि बिसी 6 सेन्टिमिटर भनेको छ नि त होइन, 6 सेन्टिमिटर भनेको छ। त्यसमा तपाईँले के गर्नु पर्यो भनेको चाहिँ पहिला अब यो तानिहाल्नु पर्यो यसरी हो, 6 सेन्टिमिटरको भनेर तान्नु पर्यो रफ, अन्त क्युआरै लेखिहाल्नु पर्यो, 6 सेन्टिमिटर क्युआर। त्यहाँदेखि लेखेपछि तपाईँले अब यो कम्पास युज गरेर 60 डिग्री टक्कै तान्नुहोस्, यो एक्स भइहाल्यो हो एक्स। त्यहाँदेखि यो एक्सलाई चाहिँ प्रड्युस गरेर यता तन्काउनु पऱ्यो, यता उँधोपट्टि जान्छ यसको हो, तन्काउनु पऱ्यो। कति किन यसो गर्नु पऱ्यो भनेको चाहिँ अघिको हाम्रो गएको भिडियोमा चाहिँ क्वेसन नम्बर 2 मा चाहिँ Left side minus right side थियो, अहिले चाहिँ right side minus left side टाइपको छ हो। त्यसो हुँदाखेरि त्यसमा चाहिँ यी यसरी यो तलको साइडलाई हामीले प्रड्युस गर्नु पर्यो। यसको वाइसम्म हामीले प्रड्युस गरेपछि क्युवाई भनेको चाहिँ क्यू अब एस, हामीले चाहिँ यहाँनिर माथि डी खोजेको जस्तै यहाँनिर एस हो डीको बदलामा। त्यहाँबाट हामीले यो के गर्नु पर्यो, यसरी जोइन गर्नु पर्यो। जोइन गर्दाखेरि यसमा हामीले पर्पेन्डिकुलर बाइसेक्टर यहाँबाट यसरी काट्नु पर्यो, दुईपट्टि होइन, काटेपछि त्यो जान्छ। अनि यहाँनिर हाम्रो पी भेट्छ, यसरी पर्पेन्डिकुलर बाइसेक्टर जहाँ काट्छ नि पी भेट्छ। त्यसो हुँदाखेरि अब यो पी भेटेपछि चाहिँ यो पी र आर जोडेपछि पिक्युआर हाम्रो डिजायर्ड ट्रायङ्गल चाहिँ कहाँ बनिने रहेछ भन्दाखेरि चाहिँ यो पिक्युआर यहाँ बनिने रहेछ हो। एउटा रफ आइडिया, पहिला यो तान्ने, त्यहाँदेखि एङ्गल तान्ने 60 डिग्री, त्यसको बादमा यसलाई तन्काउने, त्यहाँबाट 2 सेन्टिमिटर यो 2 सेन्टिमिटर यो तानेर यसरी जोइन गर्ने, यसमा पर्पेन्डिकुलर बाइसेक्टर गरेपछि माथि काट्छ, यहाँ जति पोइन्ट आउँछ त्यो हामीले पिआरसँग यसरी जोडाउने, जोडाउँदाखेरि चाहिँ हाम्रो पिक्युआर चाहिँ रिक्वायर्ड ट्रायङ्गल, यो चाहिँ हामीलाई निकाल्नु भनेको ट्रायङ्गल हो र एकर्डिङली हामी त्यसरी नै जान्छौँ। ल अब हामी सुरु गर्दैछौँ होइन। त्यसको लागि मैले गएको भिडियोमा पनि भन्दै आएको, स्केल कम्पास प्रपर हुनु पऱ्यो, एकदम टाइट फेरि पनि होइन। अब हामी सुरु गरौँ। ल स्टेपभन्दा अगाडि हामीले कन्स्ट्रक्टै गरेर सकिहाल्छौँ है। सबभन्दा पहिला चाहिँ हामीले क्युआर 6 सेन्टिमिटर हामी तानिहालौँ। यो डट पेन म युज गर्दै, तपाईँले पेन्सिल मात्रै युज गर्नुहोस्। यो क्यू अनि क्युआर हाम्रो 6 सेन्टिमिटरको हुनु पर्यो भनेपछि मिल्दैछ है, ए 6 सेन्टिमिटर। यसलाई तपाईँले भन्नु पर्यो आर होइन, क्युआर। त पी चाहिँ खोज्नु पर्यो, त्यसको एउटा स्टेप छ, मैले अघि पनि बताएँ होइन कसरी आउँछ। अनि यसमा चाहिँ हामीले 60 डिग्री तान्नु पर्यो, यहाँ देख्नुहुँदैछ होइन, रफबाटै हामीले चाल पाइहाल्छ। 60 डिग्री, 60 डिग्री तान्ने तरिका यहाँनिर तपाईँले देख्नुहुँदैछ होइन। यसो गरेपछि अनि फेरि यहाँबाट हामीले कम्पास नतालाइकन यहाँनिर राखेपछि चाहिँ ए हो। अब यो कन्स्ट्रक्सन सिक्नुभन्दा अगाडि चाहिँ 60 डिग्रीको 30 डिग्रीको सबै सिकेर पर्फेक्ट भएर आएपछि चाहिँ सजिलो हुन्छ। एकैचोटि हामीले यो कन्स्ट्रक्सन यो सबै कुरो गर्नु चाहिँ धेरै साह्रो पर्छ। ल यहाँनिर एउटा पोइन्ट छ, यो चाहिँ हामीले के हो एक्स हुन्छ यो, यहाँ अलिकति राम्रो कोरिएन, फेरि कोर्दैछु। ल यो माथि गयो एक्स, यो साह्रै माथि जानु नपर्ने रहेछ भन्ने कुरो चाहिँ अघि नै हामीले देखिहाल्यौँ। तर हामीले के गर्नु पर्यो, यो क्युलाई चाहिँ प्रड्युस गर्नु पर्यो। यसलाई प्रड्युस गरेर यता वाइसम्म प्रड्युस गर्नु पर्यो। ए हो, यहाँ देख्नुभयो है, यो चाहिँ 60 डिग्री भयो हो, 60 डिग्री भयो। यो हामीले यो लगाउँदाखेरि पनि हुन्छ हो, प्रोटेक्टर लगाएर हेर्दाखेरि 60 डिग्री टक्कै आएको हुन्छ होइन, प्रोटेक्टर मिलेको छैन, ए 60 डिग्री ठिकै छ होइन। र अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसलाई हामीले वाइ लेखिदिइहालौँ। त्यहाँदेखि हामीले क्युएस चाहिँ यो क्युआईबाट हामीले क्युएस 2 सेन्टिमिटर, ल अब यसलाई भन्नु पर्यो एस हो, यो एसलाई चाहिँ फेरि यो आरसँग जोडाइदिनु पर्यो यसरी, मिल्यो होइन टक्कै आर. यस्तो खालको मिस्टेकहरू गर्नु हुँदैन, यी यसरी टक्कै छेउमै लानु पर्यो हो।
जोइन भयो। यो एसआर भयो। यो एसआरबाट हामीले यो एसआरमा यसलाई पर्पेन्डिकुलर बाइसेक्टर ड्र गऱ्यो भनेदेखि चाहिँ हामीले यसले चाहिँ पी निकाल्छ। अब पर्पेन्डिकुलर बाइसेक्टरको लागि चाहिँ कम्पास हो, एसलाई सेन्टर बनाएर अनि आरलाई सेन्टर बनाएर बोथ साइड आर्स हामीले गर्नु पऱ्यो। अनि यो कम्पास हामी कति फटाउने भनेको चाहिँ हाफ वे भन्दा अलिकति बेसी जानु पऱ्यो इस हो। त्यसै कारण चाहिँ बोथ साइड यसले काट्छ। यता पनि हामीले काटौँ हो। अब आरलाई पनि हामीले सेन्टर बनाएर काट्दाखेरि इस यहाँ काट्यो हो, यहाँ काट्यो। अब यसको पर्पेन्डिकुलर बाइसेक्टर चाहिँ यो एससँग 90 डिग्री राखेर क्रस भएर जाँदैछ। यो एउटा पोइन्ट छ, एउटा पोइन्ट। यो पर्पेन्डिकुलर बाइसेक्टरको नाम राखौँ एबी, है एबी, यो ए यताको बी हो। एबी राखेपछि यो एबी पर्पेन्डिकुलरले चाहिँ कहाँनिर इन्टरसेक्ट गर्यो भन्दाखेरि चाहिँ यहाँनिर। यो चाहिँ हामीलाई चाहिएको पोइन्ट हो, त्यो चाहिँ पी हो। यो पी हामीलाई पी चाहिएको थियो नि त होइन, हामीले पी खोजेको भनेपछि हामीले अहिलेसम्म तिनवटा कन्स्ट्रक्सन गरिसक्यो। फर्स्टमा गरेको चाहिँ लेफ्ट र राइट होइन, यो दुईवटा जोडेर निक्लिने खालकोमा चाहिँ हामीले माथिबाट यसको डी माथि पाएको थियो, यहाँनिर पर्पेन्डिकुलर बाइसेक्टर निकालेको थियो होइन। सेकेन्डको तपाईँले देखिहाल्नुभयो, यसमा चाहिँ पी धेरै नजिकमा देखाउँदैछ हो, अनि यसको डी चाहिँ मुनि जान्छ हो। अब हामीले यो पी र आरलाई जोइन गरेपछि हाम्रो रिक्वायर्ड ट्रायङ्गल रेडी भइहाल्यो, सक्यो, फिनिस हो। PQR is a required triangle. Okay हो। अब हामी स्टेप लेख्न सिक्नेछौँ र अब हामी स्टेप फर कन्स्ट्रक्सन हामी सिक्नेछौँ। ल, स्टेप फर कन्स्ट्रक्सन सजिलो छ। सबभन्दा पहिला हामीले के गर्यो, यो क्युआर ड्र गर्यो होइन, यहाँ 6 सेन्टिमिटरको थियो। अनि त्यहाँदेखि हामीले के गर्यो, 60 डिग्री ड्र गर्यो, क्युएक्समा गयो। त्यहाँबाट हामीले यो प्रड्युस गर्यो हो, प्रड्युस गरेर फेरि 2 सेन्टिमिटर कट गर्यो यसरी हो, त्यही लेख्दै जानु पऱ्यो। त्यसको बादमा हामीले यो जोइन गर्यो, जोइन गरेपछि पर्पेन्डिकुलर बाइसेक्टर ड्र गरेँ, यसले पीमा क्रस भयो, यो पीलाई आरमा जोडेपछि पिक्युआर फर्म भयो। अनि एकर्डिङली त्यसरी नै लेख्दै जाँदाखेरि भइहाल्छ। नम्बर 1मा र यसरी हामीले जसरी यो कन्स्ट्रक्ट गरेको छ त्यसै प्रकारले हामीले यो स्टेपहरू लेख्न सक्छौँ। Draw a line segment QR 6 centimeter, त्यसको बादमा हामीले at Q draw XQR 60 degree भनेको XQR यो हो 60 डिग्री, अन्त प्रड्युस XQ to Y. XQ भनेको चाहिँ अब यो माथिको चाहिँ XQ छ होइन, XQ produce गरेर यता वाइसम्म हामीले प्रड्युस गरेको छ क्यू टु वाई। त्यहाँदेखि फोरमा फ्रम क्युवाई भनेको चाहिँ अब यो क्यू र वाइबाट cut off 2 centimeter QS equal to 2 centimeter, त्यहाँबाट जोइन SR भनेको चाहिँ यो एसआरलाई जोइन गरेर त्यहाँदेखि पर्पेन्डिकुलर बाइसेक्टर ड्र गरेपछि चाहिँ त्यसले perpendicular bisector to SQ SR भनेको चाहिँ यसले चाहिँ पीमा इन्टरसेक्ट हुन्छ। पीमा इन्टरसेक्ट भएपछि यो एउटा पोइन्ट भयो, यो हामीले चाहिएको पोइन्ट भयो। पीलाई आरमा जोइन गरेपछि PQR हाम्रो रिक्वायर्ड ट्रायङ्गल रेडी भयो। अब हामी जस्टिफिकेसन सिक्छौँ। जस्टिफिकेसनको लागि चाहिँ हामीले अब यो लाइन तपाईँले हेरिहाल्नुहोस् यहाँनिर होइन, हामीले चाहिँ PR minus PQ हुनु पऱ्यो होइन हो। अघि PQ minus PR टाइपको थियो, त PR minus PQ टाइपको छ हाम्रो अहिलेको क्वेसन चाहिँ। यहाँ के छ, ए PR minus PQ भनेको चाहिँ यता राइट साइड माइनस लेफ्ट साइडको यो ट्रायङ्गल हो, यो हो 2 सेन्टिमिटरको आउनु पर्यो। अब हेर्नुहोस् यहाँनिर यो तपाईँको PS भित्र के छ भन्दाखेरि चाहिँ PS equals to PQ plus QS छ यहाँनिर हो। अब हामीले निकाल्नुपर्ने चाहिँ यस्तै आउनु पर्यो नि त हैन। त्यसको लागि चाहिँ हामीले एउटा ट्रायङ्गल लिनु पर्यो। यो जस्टिफिकेसनमा लगाइदिउँ, जस्टिफिकेसन इन ट्रायङ्गल। ट्रायङ्गल चाहिँ हामीले PSR हेर्नु पर्यो। Triangle PSR, triangle PSR we have भनेपछि हाम्रो PS equal PR, किन भन्दाखेरि चाहिँ यो P छ नि जुन चाहिँ पर्पेन्डिकुलर बाइसेक्टरमा पर्छ, यसरी P lies on the perpendicular line, perpendicular AB of SR हो। अब यो चाहिँ हाम्रो यो relation PS equals to PQ plus QS, यसबाट हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो PS minus QS, यो QS लाई हामी राइट साइडपट्टि राखिदिउँ, PS minus PQ equals to यहाँनिर आयो QS हो। PS minus PQ त होइन नि त होइन, हाम्रो के पो हुनु पर्यो, हाम्रो PR minus PQ हुनु पर्यो। तर हामीले PR minus PQ बनाउन सकिन्छ, किन भन्नुहोस् त PR को बदलामा हामीले अथवा PS को ठाउँमा PR लाउन सकिन्छ। PR minus PQ, QS चाहिँ हामीले कति तानेको छ, 2 सेन्टिमिटर तानेको छ, 2 सेन्टिमिटर हो, आइहाल्यो र जस्टिफाइड भयो। यसरी हामीले हाम्रो कन्स्ट्रक्सनहरू हामीले कम्प्लिट गर्न सक्नेछौँ हो। र यहाँबाट तपाईँलाई अलिकति एक दुईवटा कुरा मलाई भन्न मन लागेको कुरा, तपाईँले अहिलेसम्म जम्मा 3 प्रकारको ट्रायङ्गल कन्स्ट्रक्ट गरिसक्नुभयो। कस्तो खालको भन्दाखेरि चाहिँ एउटा यस्तो खालको ट्रायङ्गल जसमा चाहिँ यो र यो जोडेको ए प्लस बी हामीलाई दिएको हुन्छ नि होइन, जति भए पनि दिएको हुन्छ। यो जोडेको टाइपको चाहिँ ट्रायङ्गल हामीले कसरी कोर्नु पर्ने रहेछ, पहिला यसरी तान्यो, त्यहाँबाट यसलाई चाहिँ यहाँ कति छ अब यसको टोटल होइन, अब ए प्लस बीको मानिलिउँ 10 छ भनेदेखि चाहिँ जति पनि दिनु सक्छ यसमा, यो जान्छ निकै माथि जान्छ, यसरी निकै तान्नु पऱ्यो, किनभने यहाँ जति एङ्गल दिएको हुन्छ नि यसरी नै माथि जानु पऱ्यो। त्यसो गरेपछि यो 10 छ, यसलाई एक्स बनाउनु पऱ्यो, यो 10 चाहिँ यहाँबाट मेजरमेन्ट गरेर जहाँ आउँछ 10 गरेर यहाँ डी गरेपछि अब यो बिसी छ कि के छ अब होइन, बिसी छ, यो डी चाहिँ योसँग जोडाउने डिसीबाट पर्पेन्डिकुलर तानेपछि यसरी हाम्रो ए चाहिँ यहाँनिर भेटाउँछ। अन्त यो इसी जोड्दाखेरि हुने प्रकारको यो जब प्लसमा दिएको छ भने यो बेस त बेस भइहाल्यो, तर यो दुई साइड हुन्छ नि होइन, लेफ्टपट्टि र राइटपट्टि, अनि यहाँ बेस एङ्गल दिएको हुन्छ र जोडेकोमा दियो भनेदेखि चाहिँ हो। सेकेन्डमा हामीले ड्र गऱ्यौँ कस्तो खालको भन्दाखेरि चाहिँ बेस त बेस भइहाल्यो, अब योसँग यो माइनस टाइपको डिफ्रेन्समा दियो भने चाहिँ सपोज 2 सेन्टिमिटर हुन्छ, 3 सेन्टिमिटर, जति पनि 4 सेन्टिमिटर आइहाल्यो जति होस् होइन। यसको चाहिँ हामीले ए कहाँ यसको ए यहाँ पाउँछ, यसको चाहिँ अब ए हाम्रो कहाँ पाउँछ भन्दाखेरि चाहिँ अब त्यो पनि यही हो। यसरी यो ड्र गर्नु भनेको चाहिँ जति दिएको हुन्छ यो दिएको हुन्छ यहाँनिर होइन, 6 सेन्टिमिटर, 7 सेन्टिमिटर जति पनि दिनु सक्छ, मानिलिउँ 6 सेन्टिमिटर। यसको अब यहाँनिर डिग्री मेजर कति आउँछ त्यसले देखाएर यो त्यो पनि निकै माथि नै लानुपर्ने भयो। अनि यहाँ 4 छ नि, 4 चाहिँ यहाँबाट टक्कै काटेकोमा डी हाम्रो यहाँनिर हुन्छ। यसको डी चाहिँ छोटो खालको आउँछ, यसको डी लामो खालको आउँछ, यसको डी छोटो खालको आउँछ होइन। यो बी सी छ होइन, डी छोटो आउँछ। यो डी चाहिँ जहिले पनि हामी सीमा टच यसरी जोडाइदिने। जोडाएपछि यसमा हामीले पर्पेन्डिकुलर टक्कै तान्दाखेरि यसको ए चाहिँ माथि पाउँछ यसरी हो। यो ए चाहिँ यहाँ जोडाउँदाखेरि हाम्रो यो प्रकारको एबिसी ट्रायङ्गल कम्प्लिट हुन्छ। अहिले लास्ट टाइम हामीले कन्स्ट्रक्ट गरेको चाहिँ कस्तो खालको हो भन्दाखेरि चाहिँ यो ए भयो, यो बी होइन, बीसँग ए माइनस टाइपको यो 2 सेन्टिमिटर 3 सेन्टिमिटर जति पनि दिएको हुन्छ। यस्तोलाई चाहिँ हामीले पहिला यो ड्र गऱ्यो, त्यहाँबाट यो ड्र गऱ्यो, यहाँ एङ्गल दिएको हुन्छ एक्युट एङ्गल टक्क जति ड्र गर्नु छ गऱ्यो होइन। त्यहाँबाट यसलाई अब PQ हो भने चाहिँ यसलाई एक्स भन्थ्यो होइन, यो एक्स र पी चाहिँ अब प्रड्युस गरेर यहाँ तल यता यता प्रड्युस गर्नु पऱ्यो, यसको चाहिँ मुनि जाँदो रहेछ हो। अब डी भने पनि जे भने पनि अब PQबाट हो भने चाहिँ यता वाइपट्टि दिएको हुन्छ, यहाँ 3 दिएको छ भने यहाँबाट 3 नापेर तल हुन्छ। अन्त डिसी जस्तो चाहिँ यो चाहिँ के भएर यतापट्टि आयो यसरी यहाँ जोडिदिने हो। जोडेपछि यसमा पर्पेन्डिकुलर बाइसेक्टर तान्दाखेरि टक्कै यहाँनिर हाम्रो, किनभने यहाँ चाहिँ PQR टाइपको यानि PQ Q यो क्यू यो आरको छ भने चाहिँ अब हामीले माथि चाहिँ पी पाएँ, यो PQR triangle भनेको छ भने हो। अब यसलाई यहाँनिर जोड्दा भइहाल्यो। अब एबिसी भनेको छ भनेदेखि चाहिँ बिसी ड्र गर्यो होइन, यहाँ एङ्गल दिएको हुन्छ, एङ्गल दिएको हुन्छ, तान्यो यता पनि प्रड्युस गर्यो, यो चाहिँ बिसी भइहाल्यो, यहाँ एङ्गल दिएको हुन्छ। त्यहाँदेखि यहाँ माथिकोलाई एक्स भन्छ, यता चाहिँ यो बी माइनस ए जति दिएको छ त्यति नैबाट हाम्रो बी डी यहाँनिर हुन्छ हो। त्यो चाहिँ हामीले यहाँ जोड्नु पऱ्यो हो, यहाँ जोड्नु पऱ्यो। यहाँ जोडेपछि यसमा पर्पेन्डिकुलर बाइसेक्टर डी र सीबाट चाहिँ काट्दाखेरि अब यस्तो जान्छ, 90 डिग्री राखेर जान्छ। यी यहाँ चाहिँ ए चाहिँ यहाँ पाइन्छ यी यसरी हो। यहाँ त यो पर्पेन्डिकुलर बाइसेक्टरको पनि उयो हुन्छ। त्यस्तो प्रकारले तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको हामीले ट्रायङ्गल कन्स्ट्रक्ट गरिसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ ए प्लस बी टाइपको हो कि होइन, या त ए माइनस बी टाइपको हो कि या त बी माइनस ए टाइपको हो। बी माइनस ए टाइपको भने चाहिँ यसरी मुनि जान्छ हो। यस्तो कुराहरू याद गर्नु पऱ्यो। र यति भन्दै आजको यो कन्स्ट्रक्सनबाट म यो लेसनलाई म यहीँ समाप्त गर्छु र आउने दिनमा अरू पनि कन्स्ट्रक्सनहरू छ, फलो गर्दै गर्नु होला भन्दै यो भिडियोलाई यहाँ राख्दैछु। Thank you.